ल यसलाई अर्कै छ फेरि, यसलाई अर्कै छ मेरो आशीर्वाद। गर्नु, यसलाई फेरि मेरो अर्कै छ आशीर्वाद।
कस्तो छ?
राम्रोसँग बस्नु, छोरा भएर छोरीको रक्षा गर्नु लगाएको।
अब चाहिँ ससुरालीमा एकदम हाम्रो भाउजू पनि जानुभयो गाडीमा चढेर। कस्तो पो लाग्दो रहेछ नि त, यत्रो दिन सँगै बसेको हो। एकदम भोलि सिङताम जाने है यो
रानीपुल हो यो।
रानीपुल है।
मद्दत गर्नुहोस्, नानीलाई हेल्दी बनाउनुहोस् अनि तपाईँले शरीरको कदमा पनि तपाईँले बलियो अनि
हेलो गुड मर्निङ सबैजनालाई। तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ पनि सुरु गरिसकेको छु साथीहरू। आजको ब्लगिङ चाहिँ मैले हिजै भनेको छु, आज म कहीँनिर जाँदैछु भन्दाखेरि चाहिँ हामी चाहिँ सिलगढीदेखि चाहिँ फर्किँदैछौँ। कहाँ भन्दाखेरि चाहिँ यस्तो छ हौ, यस्तो छ, हिरो यहाँ बसिरहेछ हो। अनि हाम्रो नानीहरूलाई छोडेर हामी चाहिँ यहाँबाट रिटर्न हुँदै गरेको। सो सबै तयारी भइसकेको अवस्था छ यहाँनिर, सबैजना तयारी हो। लास्ट ब्रेस्ट फिडिङ चलिरहेको छ। यस्तो छ साथीहरू, साह्रो छ हौ यो, यस्तो छ। अघि गाडीमा एक लोड दुई तिन लोड त ओसारेर चाहिँ उयो गरिसकेँ, लोड गरिसकेँ। अब जाँदा जाँदै चाहिँ यो निकाल्नु पर्ने छैन, यत्रो सामान छ। साथीहरू साह्रो रहेछ, नानी भएपछि चाहिँ सामानहरू कम्ती हुँदैन रहेछ हो। आफ्नो सामान, नानीको सामान, घरआमाको सामान गरेर थुप्रो हुँदो रहेछ। सो साथीहरू त्यस्तै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अन्तसम्म ब्लग हेरेर तपाईँलाई याद भइहाल्ने छ है त साथी हो। र तपाईँहरूले थम्बनेल टाइटलबाट पनि त प्रायः थाहा पाइसकिहाल्नु भएको छ। सो साथीहरू सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला है त। अहिले चाहिँ राख्नु पर्यो। यो चाहिँ गफ चल्दैछ अन्तिमको 1996 को मान्छेहरू छ। यता अनु ए त्यो वेब्समा लगाउनुपर्छ, सुक्छ नभए त्यो।
नभए होइन होला हौ, हो कि? टाढो भएर टाढो भएर मलाई एउटा कोपी दिनु त। अहिले पनि यस्तै यस्तै तिम्रो ओ पर ल्याउँदा तिमीलाई फेरि के भन्छ। अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको, सामानहरू प्याकिङहरू हुँदैछ। सामान त जहिले हाम्रो गाडीमा चाहिँ प्याकको प्याक नै हुने भयो। यसरी सरसामानहरू प्याकिङ हुँदैछ, मिलाउँदैछ। हाम्रो लाइन चाहिँ यहाँ नै बसिरहेको छ देमासँग। ओरियो चाहिँ माथि पुरा कराउँदैछ। आकु राम्रोसँग बस्नु ल, राम्रोसँग पढ्नु हो। त्यहाँदेखि चाहिँ छुट्टीमा चाहिँ भयो भने नि आउनु नि ल, मामा भएकोमा भए पनि, हाम्रो फार्म भएकोमा पनि अब हिँडिहाल्छ नि। अब त क्लास 10 हो तिमी, क्लास 10को त हिँडिहाल्छ नि।
नाइनमा छु।
अन्त अब क्लास 10 हुँदैन त तिमी आउँदा त। यता हेर न हौ, अब त 10मा हुन्छ नि त तिमी। अनु बाई बाई, राम्रोसँग पढ्नु, राम्रोसँग इक्जाम गर्नु ल।
साइन्स पुरा।
सामान मिल्यो गर्नु?
मोटो भन्दा रहेछ नि हौ। अब चाहिँ गाडी बढाउने बेला अब मान्छे बढ्यो कि
ल गर्नु, त्यो बोल्ने पनि थाम्छ क्या हौ।
थाम्छ नि। यसमा केही छैन नि, हुँदैन।
गर्नु यसो गर्नु नि, यो चाहिँ सब्जी चाहिँ तल फेदमा हो, यो चाहिँ लुगा चाहिँ माथि बोलमा उचालेर।
यो माथि राखेको राम्रो होइन, टमाटर त कस्तो उल्टा
गरौँ चाहिँ फेदमा भनेर नि। ल यसलाई अर्कै छ फेरि, यसलाई अर्कै छ मेरो आशीर्वाद। गर्नु, यसलाई फेरि मेरो अर्कै छ आशीर्वाद।
कस्तो छ?
राम्रोसँग बस्नु, छोरा भएर छोरीको रक्षा गर्नु लगाएको। अन्त नानालाई।
इक्जाम गर्नु राम्रोसँग दिनु, तिमीले पुरा सबै खानासाना पकाइदिएर हो, कुकुर लगिदिएर ल राम्रोसँग गर्नु।
ल ओके साथीहरू, फाइनल्ली चाहिँ अब प्याकिङ गरिसकेँ। यति डरलाग्दो होइन, सिसाहरू पनि देख्दैन अगाडि, गाडी पनि यस्तो छ भयो भने चाहिँ पर अलिकति वास गर्नुपर्छ। अन्त यता दुईजना, ओके बाई बाई। ल त साथीहरू, गाडी चाहिँ यस्तो गति भएर चाहिँ यहाँ चाहिँ कार वासमा आएर चाहिँ अलिकति है गाडी सफा गर्नुको लागि चाहिँ आएको।
यस्तो हुनु चाहिँ राम्रो होइन। हाम्रो पापा कोही हुन्छ नि, हाँसेर खुसी खुसी लानुहुन्छ नि,
तर सफा चाहिँ अब बाटोमा गाडी मैला भइहाल्छ, त्यही भएर चाहिँ अलिकति हल्का पानी हिर्काएर यो यस्तो धुलोहरू चाहिँ सबै मेटाएर, किनभने नम्बर प्लेटै नदेख्ने भएको छ, त्यही भएर चाहिँ
बाहिरबाटै खिच्नु नि, कलर हेर्दा हेर्दै चेन्ज भएको।
यस्तो छ धुलो, सफा गरी नआउने भयो नि त। आमामामा, सफाइ चल्दैछ, सफाइ अलिक चडक्कै बनाएर जाने हो नि त। म चाहिँ प्रायः यहीँनिर धुन्छु गाडी।
1 hour later.
Okay साथीहरू, अब हामी चाहिँ यहाँनिर यो एक्ज्याक्ट जग्गा चाहिँ याद भएन, यहाँ चाहिँ हामी चाहिँ अलिकति ब्रेक लिने भएर चाहिँ अब हामी निस्केको छौँ सबैजना। र नानीहरू भित्र गइसकेको छ। कता बस्यो? यहाँ बसेको, यहाँ बसिसकेको छ। आज भाउजूको गीत सुन्दै आएको, सेन्टी फ्ल्याट भएर, नानी त फ्ल्याट भएर पनि लडिँदैछ नि त। सेन्टी फ्ल्याट भयो अलायुङ, सेन्टी फ्ल्याट। पलैटी पो मारे त जहाँ घरमा जतिकै। हजुर
म त सुकुटी राइसै खान्छु, तिमीहरू के खानु?
म पनि त्यही हो, तिमी यो त योपालि त रिसले खान्छ होला नि। सुकुटी तिनवटा ल भाइ, सुकुटी तिनवटा हो, सुकुटी राइस, अन्त पानी दिनुहोस्, तातो पानी। ल यहाँ बस्छु अलिक म त शीतलमा।
यहाँ चाहिँ हामीले पालो पालो गरेको, हामी चाहिँ खाइसक्यो। अब नानाको टर्न। नानाले चाहिँ अघि नानी पक्रिनु भएको थियो र नानी चाहिँ अहिले चाहिँ पसिनासरी पापाले पक्रिरहेको छ।
अलिक धनियाँ सनियालाई एक्स्ट्रा बनाएछु।
ठिकै छ, राम्रो भएछ होला। प्याजहरू कस्तो खानु मनपर्छ मलाई त। मलाई मनपर्छ कि अलिक सास गर्न जस्तो लाग्छ, तर मिठो लाग्छ है। मलाई पनि त खिच्नु नि हौ बिचरा।
ए ल, यता पनि खाइसकेर बसेको हुन्छ, मै पक्रिन्छु।
नानी पक्र, पुरा पसिना निस्केछ।
हो पसिना होइन पानी हौ, मुख धोएर आएको नि त।
ए
त्यसो देमा अब सिङतामदेखि जाने भन्नुहुन्छ, लाइन के गर्नुपर्ने हौ? यता सुतिरहेछ ठुलो मान्छे।
नानीलाई के छ भन्नु?
लाइनले के छ भन्नु, के छ देमालाई भन्नु? हेलो साथीहरू, अब हामी चाहिँ भने माझीटार क्रस गरिसकेको छौँ है, र अब पर सिङताम बजार पुग्न आँटेको छौँ। सिङताम बजारदेखि चाहिँ हाम्रो लायुङको देमा चाहिँ गान्तोक जानुहुन्छ है। आज धेरै दिनको बादमा देमा यता नयाँ छोरी अब छुटिनु त के भन्नु, अब एक दुई दिनको लागि यसो जाँदैछ टाढो टाढो गान्तोक देमा चाहिँ। अनि पछाडि देमा चाहिँ सेन्टी फ्ल्याट भएर सुतिरहेको छ हो। अब पुग्नु आँटेको छ सिङताम बजार हो। अन्त धेरै दिनको बादमा अब हामीलाई धेरै के भन्नु सहयोग पुर्याउनु भयो, बेबीलाई याद गर्नुभयो है।
यो
अनि thank you so much भन्न चाहन्छौँ हामी, thank you so much भन्न चाहन्छौँ हामी है।
के भयो?
हामी सबैजनाले अब लाइनको तर्फबाट पनि धन्यवाद। अनि फेरि अब छिट्टै भेट्नेछौँ भन्ने बाचाको साथमा हामी अब केही दिनको लागि छुटिँदैछौँ है। अब हाम्रो ब्लगमा देमा चाहिँ आउनु हुँदैन, अब भेटेको दिन चाहिँ म ब्लगमा अवश्य ल्याउनेछु। अनि thank you so much एकदमै हृदयबाट नै हाम्रो सबै परिवारलाई, स्पेसल्ली हाम्रो बुबु भाउजू बितेको 2 महिना अगाडिदेखि नै हामी सँगसँगै खटिरहनु भएको छ है बेबीको लागि। अनि thank you so much भन्न चाहन्छौँ हाम्रो जेनी मेरो नानीको तर्फबाट है त। अब हामी चाहिँ सिङताम बजार पुग्न आँटेको छौँ। यो भिडियो चाहिँ ठाडो भएको छ किनभने यो होल्डरै ठाडो भएको कारणले गर्दा क्यामेराको। हुन्छ, अब अहिले भेट्नेछौँ है त।
मर्निङ। आमाले मर्निङ।
ओके साथीहरू, सिङताम पनि क्रस भइसकेको छ हामी चाहिँ, र हाम्रो भाउजू पनि जानुभयो गाडीमा चढेर। कस्तो पो लाग्दो रहेछ नि त, यत्रो दिन सँगै बसेको हो। अन्त तर त्यस्तो इमोसनल हुने मौकै छैन नि फेरि साथीहरू। गाडी उता के पार्क, गाडी कता राख्नु के गर्नु हो।
गाई इमोसनल
तर भए पनि अहिले भाउजूले हेर्दै हुनुहुन्छ भने होइन, एकदमै हामी चाहिँ इमोसनल भएको थिएँ म चाहिँ क्या भन्नु होला नि अब।
होला नि मान्छेले।
इमोसनल भएको थिएँ म चाहिँ होइन। अब केटा मान्छे भएर रुनु भएको छैन, अन्त माया लाग्यो, मन मनमा रुएँ, माया लाग्यो तपाईँहरूसँग।
मन मनमै रोयो भन्ला जस्तो भयो। 48 डेज
48 डेज चाहिँ सँगै बिताएको है। तपाईँहरू त्यसमा एक रात है गान्तोक जानुभयो, एक रात कि दुई रात त गान्तोक जानुभयो, त अरू त सबै हामीसँग नै बिताउनु भयो। मिनिमम पनि 45 दिन चाहिँ सँगै बस्यो।
लायुङलाले गर्दा
लायुङलाले हामीलाई धेरै नजिक पारे भनौँ है। हामी नजिक त नजिक हो, अझै नजिक
हो त,
भयो। अन्त हो त भन्दैछ पछाडिबाट,
होइन हो त, अझै नजिक भयो।
अझै नजिक भयो।
अब क्लोजमा बस्यो नि त हामी।
मजा आयो। के भन्नु छ साउन्डमा, भोइसमा मात्रै भनिदेऊ न हौ।
अब मेरोबाट यहाँबाट सुन्छ सुन्दैन।
सुन्छ, अलिक यो ग्लास लगाउनुपर्छ।
माइला बुबु अनि नाना अनि आर्यनलाई एकदमै धन्यवाद। हामीलाई एकदमै सहयोग गर्नुभयो, एक्सपिरियन्स हुनुभएर। हामी त केही जान्थेन, अब चाहिँ एकदमै हामीलाई पनि नलेज भयो। अब के हो, नानीलाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, सुत्केरीले के खानुपर्ने, त्यो सबै नलेज भयो, किनभने हामीलाई त्यसरी स्याहार्नु भयो। र
अरू भरै
अरू भ्युवर्सहरूले पनि भन्दै थियो अरे, नानाले त एकदमै स्याहार पाउनुभयो नानीले त भन्ने कुरा गर्दाखेरि त्यसको सबैको श्रेय चाहिँ हाम्रो नानालाई, मनु नानालाई अनि बुबुलाई जान्छ। र एकदमै thank you so much भन्न चाहन्छु।
ओके, अब अहिले चाहिँ पछाडिबाट भोइस आया होइन, याद भएन, घरमा गएर मजाले उसले धन्यवाद दिनेछ तपाईँहरूलाई होइन। फ्री भएर अहिले त यो पछाडि बसेको नि त आज दुई तिनजना चाहिँ यता चाहिँ सामान छ, त्यो भएर चाहिँ अलिकति भोइस राम्रो आएन होला साथीहरू। हुन्छ, अब हामी चाहिँ अहिले कहाँ पो यो त सिरवानी यो नयाँ ब्रिज बनाएको छ त्यहाँ पुगेको छौँ।
सिरवानी।
अब चाहिँ सिधै घरमै पुगेर भेट्नेछौँ। घरमा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ तपाईँहरू लास्टसम्म हेर्नु होला। आज हामी लाइङलालाई कहाँ चाहिँ लिएर जाँदैछौँ त। ल है साथीहरू, हामी कहाँनिर जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ लाइङलाको चाहिँ कहाँ पो चाहिँ नि माउली जाँदैछौँ है।
मौली मौली
फर्स्ट टाइम माउली घर लाँदै गरेको। अघिदेखि कहाँ जाँदैछु भन्दै थिएँ नि त मैले, तर टाइटलहरूबाट पनि याद त पाइसक्नु भएको थियो। माउली घर लाँदै गरेको हो। टर्निङ पायो फेरि माउली घर त हल्ला गऱ्यो त नानी त।
के भन्नु?
माउली घर जाँदै गरेको। म चाहिँ अस्ति बिचमा आएको थिएँ साथीहरू। अन्त यता जेनी चाहिँ मेरो वाइफ चाहिँ के भयो माइत है तिम्रो माइत चाहिँ कतिमा आयो तिमी? 11 महिनामा?
10 11 महिना भनौँ, 10 महिना, 11 त भइसक्यो हौ।
11 महिनामा चाहिँ आफ्नो माइती घर आउँदैछ।
के भनेको?
उसलाई पनि नौलो नौलो लागिरहेको छ अरे। रोडहरू सबै कार्पेटिङ भएछ, अन्त नालीको काम हुँदै रहेछ।
कार्पेटिङ होइन, रिपेयरिङ हौ।
रिपेयरिङ कार्पेटिङ चाहिँ फेरि गरेको। रोडहरू सबै रिपेयर गरेर चिल्लो भइसकेछ।
के भनेको?
जाउँ, नानी पक्रिने कि है
हुन्छ,
हुन्छ होइन, यो त मचिनै पर्छ त। अब चाहिँ बजाउँछु है, सुन्छ कि घरमा।
चल्नु थाल्यो।
ल है लाग्यो है लायुङको माउली घर चाहिँ यहाँबाट हो। बाटो चाहिँ अलिकति चाहिँ स्पिड चढाउनु पर्छ।
खोक्दैछ त, खोक्दैछ त।
अब चढित गयो गाडी।
यहाँ खिड्की खोलेर कसको अर्को गाडी पनि छ त। ए जोइस, ल है आइपुग्यो है ससुराली मावली घर नानीको।
जोइस होइन, ससुराली लायङको चाहिँ मावली घर। नयाँ केटा। जय मसी। सुन्दैन।
धन्न जोइस रहेछ र अलिक रमाइलो बनाइदिइहाल्यो। नाम के हो? हाँ, छबिलु राव?
सबिलुरा
के हो छबिलु राव?
सबिल।
सबिल। यो चाहिँ भाइ हाम्रोमा नयाँ यहाँ आएको रहेछ है। अब यहाँ हामी चाहिँ नानी लगेर डाइपर साइपर फाइपर चेन्ज गरेर ल आइपुग्यो। बेबी पनि हत्तु छ। यी सामान अनलोडिङ। ल है लु मामाजी के हो अन्त केही छैन त हौ अन्त वेलकमहरू के हो अन्त खुकुरी बोकेर हँसिया बोकेर आउँदैछ त अन्त।
सौगात नि हो, सौगात। दुईजना गएर त तिनजना भएर पो आउनुभयो त हौ।
छैन ल मामाजीहरू त के हो अन्त हँसियासँग छ त हौ अन्त।
बस्तीमा यही हो, दुईजना गएर त तिनजना पो आइपुग्नु भयो त हौ।
ल यस्तो छ। ए हो यो चाहिँ नयाँ अघि चाहिँ नयाँ, यता नयाँ।
यता हेर्नु पो नयाँ भाइ।
उफ त्यो बहिनी ए के हो नाम उसको चाहिँ?
Sakshi, Sakshi,
आमा जयमा चाहिँ साक्षी नाम पो त राम्रो रहेछ नि हौ। यता चाहिँ
welcome back to Babung after long gap. So good to see you three.
हाम्रो thank you
तिनजना, दुईजना गएको, तिनजना आयो।
thank you.
Welcome. लायङ छुटिरहेको रहेछ छोरी
ल ए हाम्रो
के हेरे हौ,
मान्छे।
सालीज्यू पनि घर आएको रहेछ र चाहिँ अलिकति रमाइलो भने हो।
हिजो होला यो
साह्रो चिसो छ त हौ भाइ यहाँ त।
होइन हो।
पुरा जाडो
हट
ए तपाईँ तातोमा बस्ने बानी भएर हो, हामीलाई त तातो लागि नै भएन।
हिँडेर हो। म त पिठो मुस्दैछु नि हौ म्याडम।
बिजोक हुने रहेछ नि
ए तल रुममा हिटर लगाएको लगाएकै हो।
यो भाउजूले बुनेको अस्तिको सिलगढीमा बुनेको कस्तो राम्रो भएछ है।
हो। कस्तो छ भेनाको
आमामामा, यो त म पनि सक्दिनँ है, यो त
दामी छ।
लोडिङ कस्तो छ?
एकदम प्याक।
पेक यो खोलेर कम्ती आएको छैन, पेक छ त भेना।
एउटा पनि हलिँदैन यो। पेक छ अरे।
आँट आएन रहेछ कि पेक छ त अरे।
कसरी?
आउँछ के पक्रिनु सालीज्यूलाई त्यहाँनिर केही भयो भने।
पहिला आफूलाई चाहिँ पक्रेको है यत्रो हुँदा।
अस्ति सिलगढीमा पक्रेन सरी।
भेना मलाई त बेसी नदेखाउनुहोस् है, म त पुरा लथालिङ्गै छु।
ल
ल त लिङ्गे।
लु
ऊ लगेर उयो गर्दै गरेको
ल
नाना मजाले जाति भएको
मद्दत गर्नुहोस्, नानीलाई हेल्दी बनाउनुहोस्। अनि तपाईँले शरीरको कदमा पनि तपाईँले बलियो, अनि तपाईँले अनि एक दिन बुद्धिको कदमा पनि तपाईँले ख्रिस्टसम्मै अग्लिन दिनुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद दिँदै अब सबै मेरो टाढा नजिक भएको जम्मै नानी छोराछोरी, छोरा बुहारी, छोरी ज्वाइँहरू जति नाता नातिना सबै तपाईँको।
आनन्द ठिकै छ?
हजुर।
मेरो ब्लग हेर्दैछ?
हजुर।
अघिदेखि भनेको त अब चाहिँ भ्लगमा आउने भयो, केही भएन आएको भनेर पुरा कम्ती त हुँदैन।
अँ हो हो हो, अब आउनुपर्छ ल, कन्टिन्यू।
हजुर।
ल यता नयाँ, यता यहाँ हामी आएको खुसीमा यता भान्जी आएको खुसीमा आज रोटी पोल्नु आँटेको छ मामाजी।
आनन्दले
यता छुनाहरूले एकदम मिलाएको रहेछ हौ, अब याद भएन हामीलाई त।
ग्याप हुन्छ होइन।
छुनाले चाहिँ एकदम रोटी पोलेर चाहिँ छोरीलाई स्वागत गर्दैछ।
सुत्केरीलाई खुवाउनु पर्ने पो हुने हो कि होइन?
सुत्केरीले कहाँ तेल खानु हुँदैन।
अब हामी त मामा भएको खुसीमा यी चिप्स खुवाइछ।
मामाजीले अब आज के चाहिँ अर्ग्यानिक खानुपर्छ भन्दैछ है, सम्मान हुने गरी
अब भोलिदेखि त कुखुरा खाएको खाएको बस्तीको उयो भयो। अब चाहिँ हातमा छोड्नु पऱ्यो।
है। यस्तोहरू छ कि अन्त होइन।
म सिमराटी
अब चाहिँ ससुरालीमा एकदम क्रिसमस मच्यो है जति सकेको। फेरि पनि यी कान्छी सालीले के हो के रोटी त के पोल्ने भएको रहेछ रहेछ नि त हौ।
तर अहिले एक फन्के मात्रै कि दुई फन्के बोल्नु चाहिँ साह्रै डर लाग्यो। अस्ति त दामी बोलेको थिएँ।
प्र्याक्टिस गर्दै गरेको है, यति भए भइगयो नि हौ अन्त।
हजुर।
लो है साथीहरू कस्तो छ है, पहिलोचोटि नै यस्तो दामी पोलिदिएको। बिहा गरेपछि चाहिँ मान्छे अलिक सुध्रिँदो रहेछ है। यस्तो छ यी अर्ग्यानिक सब्जीहरू अब है।
प्लास्टिकमै पकाउनु।
अँ प्लास्टिकै पकाइदिए, यसले चाहिँ सुत्केरीलाई पकाइदिने भन्दैछ। यस्तो छ।
गोरु चढाउँदैछ, गोरु चढाउनु, गोरु चढाउनु
औ लु यहाँ चाहिँ अर्ग्यानिक साग फलाएर
सबै डुकु हेरेपछि भने।
यो सब भोलि भदै लाग्नु भएको? ल हो, यो चाहिँ एकदम भोलि सिङताम जाने है यो
सिन्ता रानीपुल हो यो।
रानीपुल है।
हजुर,
आमामामा, कति बिटा निकाल्नु भयो?
खोल्नु कति भयो?
14-15 बिटा हुन्छ होला हौ।
ए यहाँ परम त रहेछ, कोपी पनि रहेछ नि त।
पर कोपी छ।
ल यो चाहिँ रानीपुल डाइरेक्ट यस्तो चलिरहेछ। यो रोटी चाख्नु ल्याइदिएको जोइसले, कस्तो रहेछ भनिदिनु पऱ्यो है।
दामी
यहीँ बनाउनु थालेछ है
दामी बनाउनु थाल्यो, म त आउँदैन त हौ। उसले सिकेर पनि यस्तो बनाउनु थालिसक्यो।
मान्छे चाहिँ बिहा गरेपछि सप्रिँदो रहेछ नि, तर हाम्रो चाहिँ सप्रेन।
तर यो बिहा गर्नु त अलिक अगाडि सिकेको उसले।
ए हो र, ल दामी बनाएछ नि हौ।
दामी है।
एक फन्के मात्रै रहेछ नि, दुई फन्के चाहिँ अलिक डर लाग्दैछ भन्दै थियो।
उसले एक फन्के मन पराउँछ। तर उसले एक फन्के उयो गर्दछ हौ, इन्ट्रेस्ट गर्छ, मिठो भएछ हौ।
ल दामी भएछ है।
खानु।
ल ओके साथीहरू, आजको ब्लग पनि तपाईँले हेरिहाल्नु भयो है सुरु अन्तसम्म नै। आज चाहिँ फर्स्ट टाइम छोरीलाई चाहिँ मावली घर लिएर आएको। सो अब चाहिँ यहाँको ब्लगहरू आउनेवाला छ, तपाईँले यो ब्लगलाई पनि नछुटाइकन हेरिदिनु होला। र अब चाहिँ सुत्न लागेका छौँ है त, बेलुका भयो र फेरि भोलिको ब्लगमा भेट्ने नै छौँ। गुड नाइट अहिलेको लागि चाहिँ
आउनु मन परिरहेछ।
ए ल हौ, अब बोल्दै भनेर लु blog बनाउँछ पापुङको भनेर कम्ती त भनेन होला, बिहान आउँदैछ भनेर।
राख्नु पर्यो। Bye bye.